आदरणीय दर्शकवृन्द नमस्कार। सधैँ झैँ न्यूज केन्द्रबिन्दुको विशेष संवाद कुरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म कमला केसी हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी फेरि अर्को विशेष संवाद लिएर उपस्थित भइसकेका छौँ र क्यामेरामा हुनुहुन्छ सोनम पराजुली। हामी यहाँहरूको माझमा आज विशेष अतिथिलाई उपस्थित गरिसकेका छौँ। निकै राम्रो राम्रो गीतका सर्जक पनि हुनुहुन्छ र पछिल्लो समय यहाँले दक्षिण कोरियामा चाहिँ उहाँले स्टेज प्रोग्राममा गाइरहनु भएको पनि देखिसक्नु भएको छ र निकै मिठो गीतका गायक सर्जक आदरणीय कमल बिरही थापाज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
सन्चै छु।
हजुर। कस्तो चल्दैछ दिनचर्या?
दिनचर्या अब परदेशमा त्यही समय काम गर्ने समयमा काम गर्ने, अरू समयमा गीतहरू लेखन, अब कार्यक्रमहरू यताउति साथीभाइहरूसँग भेटघाट, यस्तै कटिरहेछ।
हजुर हजुर। अब यो सुरुवातमा छौँ हामी होइन, तपाईँको यो प्रारम्भिक जीवन र तपाईँको चाहिँ यो पृष्ठभूमिबारे हाम्रो दर्शकलाई थाहा नहुन सक्छ, थोरै बताइदिनुहोस् न।
हजुर। मेरो पुर्ख्यौली घर देवघाट गाविस वार्ड नम्बर 2 तनहुँतिर पर्छ।
हजुर
मेरो बुवा चाहिँ प्रहरीको जागिरै हुनुहुन्थ्यो। सुदूरपश्चिममा उहाँ सरुवा भएर जानुभएपछि म सुदूरपश्चिमको अत्तरियामा जन्मिएँ।
हजुर
त्यसैले म सुदूरपश्चिमकै हो भन्न रुचाउँछु अहिलेको लागि।
हजुर
अनि म चाहिँ त्यहाँ तपाईँको सानो उमेरदेखि करिब करिब 7-8 वर्षको उमेरदेखि नै मैले गीत गाउन थालेको हो।
हजुर
अहिले 30 वर्षभन्दा बढी नै क्रस भइसक्यो मैले गीत गाउन थालेको।
हजुर
र म चाहिँ शिक्षण पेसामा पनि आबद्ध थिएँ नेपालमा हुँदाखेरि लामो समयसम्म।
हजुर हजुर
त्यसपछि पत्रकारिता पनि गरेँ मैले केही समय।
हजुर
अनि मेरो आफ्नो गीतहरू मैले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कैलालीमा लागेर मैले त्यो कामहरू सुदूरपश्चिमको भाषा साहित्य कला संस्कृतिको लागि संरक्षण गर्न पनि लागियो।
हजुर
र अब मेरो अर्को पृष्ठभूमि भन्नुपर्दाखेरि मेरो जीवनको एउटा नमिठो याद पनि छ।
हजुर
सानो 7.5 वर्षको उमेरमा म चाहिँ आगोले जलेँ।
हजुर
अनि 13-14 वर्षसम्म मेरो शरीरमा घाउ पनि थियो।
हजुर
सानैदेखि एकदमै शारीरिक रूपमा पनि एकदमै ठक्कर खाएको र लङ टाइमसम्म मैले जाउलो मात्रै खाएर पनि आफ्नो जीवनयापन गरेँ।
हजुर हजुर
तर जे होस् बाँचेँ। र त्यो कुरालाई म फेरि त्यति नेगेटिभली लिँदैन, किनभने सामान्यतया मलाई देख्ने मान्छेले 10-20 वर्ष पछिसम्म पनि मलाई बिर्सिँदैन, किनभने मेरो जलेको दागको कारणले गर्दाखेरि।
हजुर हजुर हजुर
त्यसैले भगवान्ले दिएको एउटा राम्रो पहिचान भन्छु म त्यसलाई चाहिँ।
हजुर हजुर। एकदम सकारात्मक कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर
तपाईँको चाहिँ यो आफ्नो पृष्ठभूमि भनिरहँदाखेरि चाहिँ एउटा नेपाली लोक सङ्गीतमा यहाँले तय गर्नुभएको एउटा यात्रा छ, त्यो यात्रामा पाइला चाहिँ कसरी राख्न पुग्नुभयो?
हजुर। मेरो आमा अब रोटी बनाउने बेला पहिला पहिला, अब अहिले त ग्यासमा रोटी बनाउने चलन छ होइन, त्यति बेलामा चाहिँ रोटी पकाउने बेलामा खास गरेर अगेनोमा नै रोटी सेकाएर खाने।
हजुर
अब आमा चाहिँ बेल्नुहुन्थ्यो, म आमाको नजिक गएर आगो तापेर बस्थेँ त्यहाँ जाडोको बेलामा।
हजुर
गर्मीको बेलामा पनि आमासँगै सँगै हुन्थेँ करिब करिब, म आमालाई छोड्थेन। र त्यहाँ आमाले गुनगुनाइराख्नुहुन्थ्यो।
हजुर
अनि आमाले गुनगुनाउने गर्नु हुँदाखेरि मलाई पनि त्यस्तै गुनगुनाउन मन लागिरहन्थ्यो। तर पछि गएर म जब आगोले जलिसकेपछि मलाई चाहिँ एउटा भनौँ न, बुवा आमा आफ्नो काममा व्यस्त, दिदीभाइ आफ्नो पढाइतिर आफ्नो काम अन्य काममा व्यस्त भइसकेपछि म एक्लो भएँ।
हजुर
अनि मैले एउटा बाटो रोजेँ। अब आफूलाई मन भुलाउने बाटो त चाहिन्छ, चाहे बालक होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, हरेकले एउटा साथ त चाहन्छ।
हजुर
र त्यति बेलाको साथी भनेको रेडियो थियो।
हजुर
अनि रेडियो नेपालबाट नारायण गोपालका गीतहरू बज्ने, त्यो गीतहरू सुनिने, जसले गर्दाखेरि मलाई चाहिँ त्यो गुनगुनाइरहँदाखेरि त्यो अटोमेटिकली भोकल प्र्याक्टिस भएको रहेछ।
हजुर
त्यति बेला भोकल प्र्याक्टिस सिङ्गिङ भन्ने के हो त्यो मलाई थाहा थिएन। एक हिसाबले भनौँ अन्जान अन्जानमै म चाहिँ सिङ्गिङ लाइनतिर लागेको हो।
हजुर। अब यहाँको यो लाइनको कुरा गर्दाखेरि चाहिँ यहाँको पहिलो गीत कुन थियो र त्यसले तपाईँको जीवनमा कस्तो प्रभाव पारिरहेको छ?
हजुर। मेरो पहिलो गीत त स्कुल लेभलमै रेकर्डिङ भएको गीत थियो, तर त्यो गीत चाहिँ अहिले हामीसँग रेकर्ड छैन। त्यो गीत त्यो रेडियो नेपालको लागि बनाएको गीत थियो।
हजुर हजुर
त्यसको अडियो एकजना साथीले माग्नु भएपछि मास्टर कपी उहाँले नै हराउनु भयो।
हजुर
तर रेडियो नेपालमा त होला त्यो वातावरण सम्बन्धी गीत थियो।
हजुर हजुर हजुर
केयर नेपालले रेडियो नेपालको लागि बनाइएको वातावरण सम्बन्धी गीत थियो।
हजुर
तर रेकर्डिङ भएको पहिलो गीत मैले मसँग भएको गीत चाहिँ इजु गीत, जो हाम्रो सुदूरपश्चिमको भाषामा लेखिएको गीत हो।
ए हजुर हजुर हजुर
इजु भन्नाले आमालाई प्यारो, एकदम प्रेमले बोलिएको शब्द।
हजुर।
इजा भनेको आमा हो, तर त्यसलाई चाहिँ अझै आमै भनेर बोलिन्छ नि जसरी, त्यसै गरेर इजु भन्ने शब्द।
हजुर। हजुर हजुर। हजुर, त्यो पहिलो गीत हामीले दर्शकको लागि एकछिन थोरै गुनगुनाइदिनुहोस् होइन, कुराकानी अगाडि बढाउँला।
ए हुन्छ हुन्छ हुन्छ।
हजुर।
त्यो गीत यस्तो छ, त्यसको शब्द, लय, स्वर मेरो आफ्नै हो र त्यो गीत चाहिँ अहिले सुदूरपश्चिममा मात्र नभएर धेरै ठाउँमा रुचाइएको गीत पनि हो।
हजुर। हजुर।
रुँदो पारी वन इजु पर्खन्छन् कि सुवा न्यौली, सौराइले मन खाँदो छ ओइल्यो कि त्यसै छ प्यौली, रन्न एक ठाउँ र मन इजु रात दिनै रयाको छ, कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ, कठै सुदूरपश्चिम मेरो जन्मथलो रोयाको छ। यो गीत
हजुर, कस्तो राम्रो गीत होइन, पहिलो गीत नै यति राम्रो तपाईँको, र हाम्रो दर्शकवृन्दले पक्कै पनि सुन्नु भएको छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ त्यो पहिलो गीतलाई फेरि एउटा रिरेकर्डिङ गरौँ होइन, त्यसलाई फेरि दर्शकको माझमा लगाउँ भन्ने लाग्छ कि लाग्दैन?
त्यो गीत मैले 15 वर्ष अगाडि रेकर्डिङ गरेको गीत हो, जसलाई टेकराज अवस्थी सुदूरपश्चिमको एकदमै प्रसिद्ध सर्जक, उहाँ सङ्गीतकर्मी हुनुहुन्छ, टेकराज अवस्थीले त्यो गीत चाहिँ एरेन्ज गर्नुभएको हो।
हजुर। हजुर। हजुर।
तर पछि त्यो गीतहरूमा अलिक वाद्यवादनका कुराहरू, सुदूरपश्चिममा लाइभ बाजाहरू बजाउनको लागि ठाउँ नभएको र जसले गर्दाखेरि मैले काठमाडौँमा आएर रिमा रेकर्डिङबाट हाम्रो आदरणीय दाजु नारायण रायमाझीसँग मैले सल्लाह लिएर मैले रिमा रेकर्डिङबाट त्यो गीत रेकर्डिङ गरेँ 3 वर्ष अगाडि र त्यसलाई रि-रेकर्डिङ गरेँ भनौँ न।
हजुर।
तेजेन्द्र गुरुङ दाईले त्यसलाई चाहिँ एरेन्ज गर्नुभएको थियो र त्यो गीत पछिल्लो म्युजिक पनि धेरैले मन पराउनु भयो।
हजुर।
त्यसको लागि करिब करिब 70-80 हजारभन्दा बढी टिकटक भिडियोहरू पनि बनेका छन् अनि अहिले पनि त्यो गीत त्यति नै ताजा छ।
हजुर। हजुर। अब हामी गीत सङ्गीतकै कुराकानीमा छौँ।
हजुर,
अब यहाँको चाहिँ यो गीत सङ्गीतमै लाग्दा लाग्दै होइन, तपाईँ चाहिँ अहिले हाम्रो यो कर्मभूमि दक्षिण कोरियामा हुनुहुन्छ, यहाँसम्मको यात्रा तय गर्ने निधो चाहिँ कसरी गर्नुभयो?
मान्छे जतिसुकै प्रतिभावान भए पनि, जतिसुकै त्यो व्यक्तिमा जेसुकै क्षमता भए पनि त्यो मान्छेसँग कि चाहिँ कर्म गरी खानको लागि जमिन हुनु पर्यो कि चाहिँ गोजीमा पैसा हुनुपर्छ।
हजुर। हजुर।
र नेपालको पक्षमा कुरा गर्ने भने नेपालमा केहीलाई राम्रो पनि छ, नराम्रो होइन।
हजुर।
राम्रो भन्नेले हामीले बोलेका शब्द नराम्रो पनि मान्छ, यो गलत बोल्छ यस्तो कुरा होइन, नेपालमै सबै कुरा छ भन्ने होला। देश आफ्नो लागि प्रिय कसलाई हुँदैन, देश छोडेर जाने इच्छा कसैलाई पनि हुँदैन।
हजुर।
आफ्नो घर परिवार, आफ्नो बालबच्चासँग सँगैसँगै हिँड्ने, उनीहरूलाई ताते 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 गरेर हिँड्ने, हिँडाउने हाम्रो पनि इच्छा हुन्छ। तर आर्थिक समस्या अनि ऋणको प्रेसर अनि विविध कारणहरू जसले गर्दाखेरि मलाई चाहिँ नेपालमा बसेर त्यहाँको इन्कमले चाहिँ मेरो घर परिवारको भविष्य, मेरोभन्दा पनि मेरो बालबच्चाहरूको भविष्य चाहिँ ठिक होला जस्तो लागेन।
हजुर।
त्यही भएर मैले पछि फर्केर आफ्नो देशमा जानु त छँदैछ, तर त्यसको लागि एउटा जग मैले बनाउनको लागि भए पनि मैले परदेश आउनुपर्ने भएर त्यसरी चाहिँ म परदेशतिर होमिएको हो।
हजुर। हजुर, यो अब तपाईँको दक्षिण कोरिया आउनु अगाडिको यहाँको चाहिँ यो साङ्गीतिक यात्रा चाहिँ कस्तो थियो?
नेपालमा हुँदाखेरि विभिन्न स्टेज प्रोग्रामहरूमा म गइरहेको हुन्थेँ।
हजुर।
अनि त्यति मात्र नभएर म एउटा साहित्यिक व्यक्ति पनि भएको हुँदाखेरि अनि अहिलेको हाम्रो मदन पुरस्कार विजेता रामलाल जोशी दाईहरू अनि हाम्रो सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टिएन जोशी, उहाँहरूसँगै हामीहरू विभिन्न संस्थाहरूमा लागेर साहित्यिक कार्यक्रमहरू, नेपाली भाषिक सङ्गोष्ठीहरू अनि प्राज्ञ व्यक्तिहरूसँग हामीले भाषा साहित्य कला सङ्गीत सम्बन्धी कार्यक्रमहरू गरिरहेका हुन्थ्यौँ।
हजुर। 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 हजुर।
त्यसपछि अनि भेटघाटका कार्यक्रमहरू पनि भयो। अनि रेडियो नेपालमा आउँदाखेरि प्रेमध्वज प्रधान, हाम्रो भूपेन्द्र रायमाझी जस्ता अनि त्यसै गरेर शक्ति बल्लभ जस्ता मूर्धन्य सङ्गीतकार, गीतकारहरू, गायकहरू जो एउटा गोल्डन भोइसका व्यक्तित्वहरू हुनुहुन्छ, जसले नेपाली गीत सङ्गीतलाई स्वर्णिम कालमा उभ्याएर जानुभयो, उहाँहरूसँग बसेर उहाँहरूको अनुभवहरू सेयर गरेँ, उहाँहरूबाट ज्ञान प्राप्त गर्ने अवसरहरू पाएँ त्यति बेला।
हजुर। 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 हजुर।
अनि कार्यक्रमहरूमा सहभागी त भइरहेको हुन्थेँ, तर अब प्रोफेसनली धेरै लाग्नको लागि गीत सङ्गीतहरूको सिर्जना पनि त्यति नै गरेको हुनुपर्छ।
हजुर।
शब्द मैले आफैले लेख्थेँ, कम्पोजिसन पनि मैले आफैले गर्थेँ, तर त्यसलाई रेकर्डिङ गर्नको लागि पैसा बढी खर्च हुन्थ्यो र त्यो चाहिँ अलिकति सम्भव थिएन।
हजुर। हजुर।
त्यही कारणले पनि एउटा त्यो पनि पक्षलाई मैले बलियो बनाउनको लागि भनेर म चाहिँ परदेशतिर होमिएको हो।
हजुर। यो आर्थिक कुरा चाहिँ कति महत्त्व राख्यो यहाँको करियरमा चाहिँ?
मेरो जीवनमा आर्थिकले धेरै महत्त्व राख्यो।
हजुर।
अब मसँग प्रतिभा छ, मैले त्यो प्रतिभालाई प्रस्तुत मात्रै गर्ने हो भने त आर्थिक चाहिँदैन, तर त्यो प्रतिभालाई चाहिँ मैले अभिलेख राख्ने हो भने आर्थिक चाहिँदो रहेछ।
हजुर। हजुर।
अब अभिलेखको लागि कि चाहिँ रेकर्डिङ हुनु पर्यो कि चाहिँ प्रकाशन गर्नु पर्यो। प्रकाशन गर्न पनि बिना आर्थिक कसैले निःशुल्क गर्दैन र अभिलेख राख्न रेकर्डिङको लागि पनि त्यो कुरो अनिवार्य छ। अब पहिला रेडियो नेपालमा भोइस टेस्ट गरिसकेपछि वर्षमा एउटा दुईवटा गीतहरू रेकर्डिङ गर्न पाइन्थ्यो, तर बिचमा विभिन्न कुराहरूले गर्दाखेरि त्यहाँ त्यो पनि स्टप भयो।
हजुर। हजुर। हजुर।
अनि फेरि अर्को कुरो, हामी सुदूरपश्चिमको दूर दराजमा बस्ने मान्छेलाई काठमाडौँ आएर त्यहाँ बसेर त्यो रेकर्डिङ गर्ने, वेट गरेर त्यो कम्पोजिसन हरेक कुराहरू गर्दाखेरि करिब करिब एक डेढ महिना खर्च हुन्छ र एक डेढ महिनासम्म खर्च गर्नको लागि हामीले त्यहाँ पाइरहेको खाइरहेको अलिअलि जो आर्थिक जो गर्ने जो ठाउँ हुन्छ त्यो पनि हामीले छोडेर आउनुपर्ने हुन्थ्यो र त्यो दुवैतर्फबाट असम्भव भएको कारणले गर्दाखेरि मैले चाहिँ आर्थिक पक्षलाई चाहिँ धेरै महत्त्वपूर्ण ठानेको हुनाले मैले अघि नै भनिहालेँ, परदेश छिर्नुको कारणहरू धेरै मध्येमा एउटा यो पक्ष पनि त्यही कारणले पनि भएको हो।
हजुर। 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 अब फर्केर अभिलेखको कुरा गर्नुभयो, फर्केर यहाँका गीत सङ्गीतका अभिलेख हेर्दाखेरि चाहिँ जम्मा जम्मी कति गीतहरू रेकर्ड गर्न भ्याउनु भयो?
मैले सुरुबाट रेकर्डिङ गरेका गीतहरू मेरो शब्द, लय, स्वरको आधारमा कुरा गर्ने हो भने मैले आफैले गाएका र अरूले गाएका पनि
हजुर। हजुर।
म 50भन्दा बढी पुगेका छन्। मैले धेरै सिर्जना गर्न पाएको छैन। आफैले रेकर्डिङ गरेको त मेरो धेरै छैन, तर मैले दिएका गीतहरू, जो रेकर्डिङ भएका गीतहरू छ अथवा मैले कम्पोजिसन गरिदिएका गीतहरू अनि लाइनमा लागेका गीतहरू पनि अहिले प्रशस्त छन्।
हजुर। हजुर।
करिब करिब 10-12वटा गीतहरू चाहिँ मैले कम्पोजिसन गरिदिएको अथवा शब्दहरू लेखिदिएका त्यस्ता गीतहरू छन् र मेरो आफ्नै गीतहरू पनि अझै 3-4वटा गीतहरू आउनु बाँकी छ।
हजुर। हजुर।
र पहिलाभन्दा मेरो चाहिँ गीत सङ्गीतहरू मैले सिर्जना गरिरहेको छु, किनभने अलिकति आर्थिकको जुन समस्या थियो त्यो समस्याबाट म अहिले बिस्तारै उम्किँदैछु।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब मैले गीत सङ्गीत सँगैसँगै मेरो साहित्यिक जो कुरा छ, साहित्यिक यात्राहरू मैले सम्भवतः 2083मा मैले चाहिँ सकेँ भने मैले एउटा आभा गीति सङ्ग्रह मैले प्रकाशन पनि गर्न खोजिरहेको छु र गीत त मेरो करिब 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 मैले बनाइसकेको छु।
हजुर। हजुर। हजुर।
111वटा गीत त्यसमा म लेख्छु।
हजुर।
गीत मसँग त्योभन्दा बढी नै छन् भए तापनि अब अलिक सेलेक्टेड गीतहरू म त्यसमा राख्छु।
हजुर।
अन्य गीतहरू चाहिँ मेरो पाण्डुलिपिको रूपमा त्यत्तिकै रहिरहन्छ, त्यो प्रकाशनमा आउँदैन।
हजुर।
जुन मेरो अब सिकाइका कुराहरू थियो जो सुरुमा, त्यो कुराहरूले गर्दाखेरि पनि त्यो भएको हुँदाखेरि अब यो पहिलाभन्दा अब मेरो हुनेछन् अभिलेखहरू।
हजुर। अब यहाँसँग कुरा गरिराखेका छौँ होइन, यहाँ एउटा सर्जक पनि हुनुहुन्छ, मिठो गीत पनि गाउनुहुन्छ, बिचबिचमा दर्शकहरूले गाउन पनि लगाइदिनुहुन्थ्यो भन्नुहुन्छ होइन।
हजुर
यहाँलाई असाध्यै मनपर्ने एउटा गीत फेरि हामीले सुन्छौँ।
हजुर। मेरो एउटा आउन लागेको गीत छ जुन कमल बिरही थापा युट्युब च्यानलमा अब केही दिनमा त्यो भिडियो आउँछ र त्यसमा हाम्रो रेस बिसी भाइ र निरु विष्ट भन्ने बहिनीले अभिनय गर्नुभएको छ र त्यो गीतलाई हाम्रो तुलसी घरती मगर, अहिलेको लोकप्रिय गायिका तुलसी घरती मगर बहिनीले साथ दिनुभएको छ।
हजुर। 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 हजुर।
म त्यसको दुई लाइन गाइदिन्छु जुन अडियो चाहिँ मेरो प्लेटफर्ममा, अडियो प्लेटफर्ममा कमल बिरही थापा अडियो प्लेटफर्ममा आइसकेको छ।
हजुर, हुन्छ, हजुर। हजुर।
सुन्तारा गीत है।
हजुर।
भएली खेल्न्या मार्सी धान सुनिदेऊ मेरी सुन्तारा, म आए दैव पुकारी ओ मेरी जुनतारा, हो म आए दैव पुकारी ओ मेरी जुनतारा, धनमा नभए क्यार्नु सुनिदेऊ मेरी सुन्तारा, मायाको भइगे दुखारी ओ मेरी जुनतारा, हो मायाको भइगे दुखारी ओ मेरी जुन तारा, यस्तो छ यो गीत।
हजुर। अब हामीले यो गीत सङ्गीत कै क्षेत्रमा सर्जकहरूकै कुरा गर्दा पनि राम्रो गीत गाउने गीतकारहरू, सर्जकहरू होइन, एउटा बाध्यता लिएर परदेशिनु परेको छ।
हजुर।
यो परदेशिनु पर्ने बाध्यता कहाँबाट सिर्जना भयो जस्तो लाग्छ यहाँलाई?
परदेशिनु पर्ने बाध्यता भनेको नेपालको एउटा राजनीतिक पक्ष पनि हो र त्यो पक्षबाट तपाईँ हामी चाहिँ अपरिचित पक्कै छैनौँ।
हजुर। हजुर।
नेपालमा एउटा भ्रष्टाचारीका कुराहरू छन्, खरबौँ खरब रुपियाँ चाहिँ भ्रष्टाचार भइरहेको अवस्था छ।
हजुर।
अनि जनताको विकासको लागि, राष्ट्रको एउटा समाजको विकासको लागि आएका पैसाहरू विकास हुनुपर्ने अवस्थाभन्दा फ्रिज भयो भनेर उल्टो झन् न्युजहरू आइरहेको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा पक्ष त्यो भयो, सबभन्दा ठुलो पक्ष त्यही नै हो, किनभने राष्ट्रभन्दा माथि केही पनि छैन।
हजुर।
हरेक जनताले पाउने भनेको अवसर राष्ट्रबाट नै हो, चाहे त्यो राष्ट्रभित्रका कुनै उद्योग व्यापारीले दिएको किन नहोस् या कुनै एउटा सरकारले दिएका कुराहरू किन नहोस्, आखिर त्यो राष्ट्रभित्रकै कुराहरू हो।
हजुर।
त्यसैले गर्दाखेरि हाम्रो नेपालको जुन राजनीतिक पक्षहरू छ, यो एउटा शासन गर्ने शैली जुन त्यहाँ भइरहेको भ्रष्टाचारका कुराहरू, त्यही कारण नै हो भन्छु म।
हजुर।
अरू त अरूभन्दा त्योभन्दा ठुलो रिजन म केही पनि देख्दिनँ। त्यो सुध्रियो भने 75% चाहिँ सुध्रिन्छ।
हजुर। अब तपाईँ त लगभग 5-7 वर्षै बसिसक्नु भएको छ विदेशमा, भनौँ न कोरियामा एउटा श्रमिकको रूपमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
यो सुरुवातको चरणमा चाहिँ आफ्नो एउटा क्षेत्र जहाँ तपाईँ कला सङ्गीतसँग रमाइराख्नु भएको थियो, एउटा कुनै एउटा उद्देश्य हुन्छ होइन, म यस्तो गर्छु भन्ने खालका उद्देश्यहरू लिएर बाँचिरहनु भएको थियो। एक्कासी त्यो क्षेत्रलाई चटक्कै छोडेर परदेशमा पस्दाखेरिको पीडा कसरी व्यक्त गर्नुहुन्छ?
कतिपय पीडाहरू मुखले बताउन सकिँदैन, शब्दमा भन्न सकिँदैन।
हजुर।
मेरो बाबा बित्नु भएको बेला पनि आँखाबाट मेरो त्यति आँसु झरेको थिएन जति बेला सबभन्दा पहिला मैले आफ्नो देश छोडेर म चाहिँ घरबाट बिदा भएको थिएँ।
हजुर।
म रुँदा रुँदै जमिनमा मैले घुँडा टेकेको थिएँ र त्यो मलाई पछि फिल भएको थियो त्यो कुराहरू।
हजुर।
तर त्यो पीडाहरू यस्तो खालको पीडाहरू छन्, मैले अघि नै भनिहालेँ, त्यो शब्दमा या कुनै भावनामा म तपाईँलाई अहिले बताएर बताउन सक्ने अवस्था हुँदैन। के भन्छन् नि, अब जिउँदो मान्छेलाई कसैले चाहिँ ब्लेडले चिर्यो भने कतिको पीडा हुन्छ, सायद त्यो पनि सानै हुन्छ होला जस्तो लाग्छ मलाई त।
हजुर। अब यो त्यो पीडा बोकेर परदेश भएको छ, फेरि यहाँको काम होइन, दक्षिण कोरियाको काम धेरै जानकार पनि हुनुहुन्छ धेरैजना, त्यो कामसँग आफू घुलमिल हुनलाई चाहिँ समय कति लाग्यो?
समय सायद अहिले जसरी म साथीहरूसँग घुलमिल भइरहेको छु, अहिले जसरी म कोरियाका विभिन्न संस्थाहरूमा कार्यक्रममा आइरहेको छु,
हजुर। हजुर।
विभिन्न संस्थाहरूले मलाई इन्भाइट गरिरहेको छ। मैले भर्खरै मात्रै 5-6 दक्षिण कोरियाको कार्यक्रममा सहभागी भएँ म, र त्योभन्दा अन्य संस्थाहरू पनि म सहभागी भएँ।
हजुर। हजुर।
म अहिले पहिला म सुरुमा आउने बेलामा म चाहिँ एग्रिकल्चर फिल्डमा आएको हो र पहिला चाहिँ म गाई फार्ममा काम गर्थेँ।
हजुर।
त्यहाँ 6 वर्षसम्म मैले काम गर्दाखेरि 6 वर्षमा एक दिन पनि मेरो बिदा थिएन। अनि त्यस कारणले गर्दाखेरि म बस्ने एरिया चाहिँ कार्यक्रम हुने ठाउँभन्दा धेरै टाढा पर्थ्यो र मसँग जम्मा 2 घन्टा टाइम हुन्थ्यो।
हजुर।
त्यो 2 घन्टा टाइममा मैले यहाँ आएर गीत गाएर फर्किने त्यो वातावरण नै हुन्थेन।
हजुर।
किनभने अहिले पनि हाम्रो चाहिँ परदेशमा एउटा दुःखद लाग्दो कुरो के छ भने 2 बजे कार्यक्रमको लागि हामीले इन्भाइट गऱ्यो भने 5 बजे साथीहरू आउनुहुन्छ, जहाँ पनि नेपाली समयले अलिकति यो हामी पीडित छौँ र त्यो आधारले मैले फिक्स ल यो समयमा म पुग्छु भन्ने हिसाबले मैले भन्न पनि सक्ने अवस्था रहन्थेन।
हजुर। हजुर।
तर पनि 6 वर्ष मेरो त्यत्तिकै गयो। 6 वर्ष म कोठाभित्र बस्ने, एक्लै गाउने, एक्लै रमाउने, अनि त्यही नजिकतिर कुनै रेस्टुरेन्टमा साथीभाइहरूले रमाइलो गरौँ भनेपछि त्यहाँ गएर गाइन्थ्यो, त्यति मात्रै हुन्थ्यो।
हजुर।
र अहिले आएर यो करिब करिब नेपाल गएर आइसकेपछि कमिटेडमा आउँदा यो 1.5 वर्षको अन्तरालमा म चाहिँ अहिले तपाईँ जस्ता साथीभाइहरूसँग विभिन्न सङ्घ संस्थासँग म आबद्ध भएर लागिरहेको छु अहिले।
हजुर। यो कमल बिरही नाम र गुमनाम, नामसँगै जुटिएको गुमनामको एउटा यात्रा छ नि, त्यो यात्रालाई पार गर्नको लागि के गर्नु पर्दो रहेछ?
हजुर। आफ्नो हिम्मत छोड्नु हुँदैन, आफ्नो सङ्घर्ष छोड्नु हुँदैन।
हजुर।
अहिले धेरैले सुसाइड गरेको अवस्थाहरू सुन्छौँ हामीहरू।
हजुर।
मैले तपाईँको सपना पुरा गर्न सकिनँ आमा या बुवा यस्तो उस्तो भनेर पत्रमा लेख्छन्।
हजुर।
त्यो जतिको ठुलो कायर त केही पनि होइन भन्छु।
हजुर।
भन्न त म त्यसरी भन्छु, तर मृत्यु अँगाल्न सक्ने जतिको आँट फेरि केही पनि होइन पनि। किनभने आफूलाई मार्नु भनेको सानो आँटले मार्दैन मान्छेले कहिले पनि।
हजुर, एकदमै।
तर एउटा कुरो के हो भने तपाईँले यात्रा सुरु गर्दाखेरि सुरुमा तपाईँलाई कसैले मतलब गर्दैन।
हजुर।
जब तपाईँ अलिकति प्रगति गर्नुहुन्छ नि, त्यति बेलामा दुई चारजनाले तपाईँको कुरा काट्छ।
हजुर।
तपाईँ त्योभन्दा पनि अझै प्रगति गर्नुभयो, त्यो कुरा मतलब गर्नु भएन, अझै प्रगति गर्दै जानुभयो भने कुरा काट्ने होइन, तपाईँको खुट्टा काट्ने पनि आउन सक्छ, तपाईँको घाँटी काट्ने पनि आउन सक्छ।
एकदमै।
र त्यसपछि तपाईँको यतिसम्मको तपाईँको नैतिकताबाट उसले चाहिँ गिराउन कोसिस गर्छ भने हाम्रो समाजमा रहेका त्यस्ता ईर्ष्या गर्ने, रिस गर्ने व्यक्तिहरू त्यस्तोले तपाईँलाई यतिसम्म गिराउन सक्छ कि तपाईँलाई आत्महत्या या मृत्युको बाटोसम्म पुर्याउन सक्छ।
हजुर। हजुर।
त्यही बाटो हो जहाँ हाम्रो सफलताभन्दा त्यो बाटो भनेको यस्तो बाटो हो जहाँनिर तपाईँ त्यति अप्ठ्यारोमा पर्नुभयो नि, त्यो भनेको यस्तो फलामको डोर हो, त्यसलाई तपाईँले पार गर्नुभयो भने त्यसपछि सफलता छ।
हजुर। हजुर।
त्यहीँनिर आएर मान्छेहरू सुसाइड गर्छ क्या। त्यसैले गर्दाखेरि हिम्मत कहिले पनि छोड्नु हुँदैन।
हजुर।
आफू जुन कुरामा लाग्छु भनिएको छ त्यो कुरामा लगातार अभ्यास र भइराख्नु पर्यो होइन।
हजुर।
र त्योसँग सम्बन्धित नलेजहरू सकेसम्म आफूले कलेक्सन गर्ने र आफूले त्यही रुटमा आफूले हिँड्न सक्यो भने कुनै पनि मान्छेले सफलता प्राप्त गर्न गाह्रो छैन। प्लास्टिकको बल बाहिरबाट अरूले फालेका फोहोरबाट प्लास्टिक जम्मा गरेर प्लास्टिकको बल खेल्दा खेल्दा विश्वको महान फुटबलर बने पेले।
हजुर।
धेरै जस्ता यस्ता महान व्यक्तिहरूको जीवनी त्यही छ। र कुनै पनि व्यक्तिहरूले, कुनै पनि महान व्यक्तिहरूले नयाँ काम गरेर महान हुने होइन, पुरानै काम गर्ने हो, तर नयाँ तरिकाले गर्ने हो।
हजुर। हजुर।
बस त्यति मात्र, आफ्नो विचार मात्रै फरक लिने हो।
हजुर। हजुर। तपाईँ अब देश छोडेर परदेशिसकेपछि होइन, यहाँले भन्ने नै हाल्नुभयो मेरो 6 वर्षमा बिदासम्म पनि हुने थिएन एक दिन पनि भनेर होइन।
हजुर।
त्यो काम गर्दै गर्दाखेरि चाहिँ र पनि त्यो आफ्नो सङ्गीत यात्रालाई सँगै डोराएर ल्याउँदाखेरि त्यो काम र आफ्नो सङ्गीत यात्राको तालमेल चाहिँ कसरी मिलाउनु भयो?
यस्तो थियो, मेरो ड्युटी टाइममा मैले ड्युटी गर्नु परि नै हाल्यो र ड्युटी समयभन्दा बाहिरपट्टि अब साथीभाइहरूले गीत लेखिदिनु भन्नुहुन्थ्यो, गीत लेखिदिन्थेँ।
हजुर। हजुर।
अनि त्यसै गरेर हाम्रो नेपालबाट केही जस्तो हाम्रो सञ्जय हुत्त सञ्जय लामा भन्ने हुनुहुन्थ्यो, उहाँले फिल्मका डायलगहरू लेखिदिनु भन्नुहुन्थ्यो, मैले लेखिदिन्थेँ।
हजुर।
उहाँहरूले चाहिँ तामाङ भाषामा ट्रान्सलेट गर्नुहुन्थ्यो।
हजुर।
जस्तो मैले दुवाली, अनि त्यसै गरेर बिच्छी, अनि सेमरिन के अरे यो सानो, त्यसै गरी दार्बुङ जस्ता फिल्महरूमा पनि मैले डायलगहरू, गीतहरू पनि लेखेको छु।
हजुर।
र त्यो एउटा अलिकति खाली समय हुन्छ र खाली समय नभए पनि मैले सुत्ने समयलाई मैले कम गरेर भए पनि त्यो कुराले मैले म्यानेज गरेको थिएँ, किनभने त्यो मेरो इच्छाको कुरो थियो नि त, त्यही भएर।
हजुर। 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 यहाँले चाहिँ प्राय आफ्नो बाहेक अन्य एकदमै मन परेको गीत कुन कुन गुनगुनाउने गर्नुहुन्छ? कुन गीत गुनगुनाउने गर्नुहुन्छ? त्यो गीत पनि थोरै हाम्रो दर्शकको लागि।
त्यो गीत चाहिँ तपाईँको मैले चाहिँ प्रायः जस्तो गुनगुनाउने भनेको नारायण गोपालको गीत हो।
हजुर।
अब पुराना गीतहरू नै म बढी मन पराउँछु होइन।
हजुर।
अब उहाँको जस्तो त मैले के गाउन सक्थेँ र, त्यही पनि यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
हजुर।
यति दुई लाइन।
हजुर, कस्तो राम्रो थियो, सुनिराख्नु जस्तो लागिरहेको थियो, अलिक कम गाउनुभयो होइन, फेरि सुन्नेछौँ।
हजुर
र यहाँले चाहिँ अहिले नेपाली समुदायमा अघि पनि भनिसक्नुभयो, विभिन्न कार्यक्रमहरू भइरहेको छन्, धेरै सङ्घ सङ्गठनहरू छन् अहिले त नेपाली पनि होइन।
हजुर।
यहाँको सम्बन्ध चाहिँ कस्तो छ ती सङ्घ सङ्गठनहरूसँग?
कोरियामा
हजुर।
अब म चाहिँ सुदूरपश्चिम समाज यो दक्षिण कोरिया शाखाबाट अलिकति परिचित छु त्यहाँ नजिक चाहिँ।
हजुर।
त्यसपछि बुसान शाखा छ सुदूरपश्चिम समाजकै, त्यहाँ पनि उहाँहरूले मलाई प्रोग्राममा बोलाउनु भएको थियो, त्यहाँ पनि गएको थिएँ म।
हजुर। हजुर।
र म सबैभन्दा बढी चाहिँ 5-6 संस्थासँग नजिक छु, किनभने त्यहाँ साथीहरूले सानो कार्यक्रम हुँदा पनि सम्झिनुहुन्छ।
हजुर। हजुर।
र हुन त म 5-6 को एउटा सदस्यता लिएर बसेको त छैन, तर 500 नेपाली भाषा साहित्य कला संस्कृति जुन हाम्रो रीतिथिति जो रीतिथितिहरू संस्कृतिहरू जुन छ होइन, ती सबै कुराहरू चाहिँ समेटेर बनाइएको अथवा स्थापना गरिएको र एउटा नेपाली हिन्दू जागरणको एउटा भनौँ न मन्दिरहरू पनि त्यहाँ स्थापना गरिएको।
हजुर। हजुर। हजुर।
उहाँहरूले त्यति गरिसक्नु भएपछि हामी चाहिँ त्यो संस्थाको सदस्यता लिनै पर्दैन, किन अटोमेटिकली हामी त्योसँग आबद्ध भइहाल्यौँ। नेपाली भएको नाताले र हाम्रो नेपाली भाषा साहित्य कला संस्कृतिलाई उहाँहरूले जगेर्ना गर्नको लागि त्यो गर्नुहुन्छ भने त्यो एकदम सबल पक्ष भयो।
हजुर। हजुर।
अब अहिले त तपाईँको के छ भने कोरियामा हामी चाहिँ सुदूरपश्चिमका के अरे हामी चाहिँ नेपालको भाषा साहित्य कला संस्कृति जगेर्ना गर्नको लागि कार्यक्रम गर्छौँ भन्छन्, तर बिजनेस पोलिसी भइरहेको छ।
हजुर।
कहाँ बाढी पीडितको लागि, कहाँ यस्तो प्राकृतिक प्रकोपको लागि सहयोग उठाउने भन्छन्, तर त्यो पैसा लगेर पिकनिक खान जाने होइन, आफ्नै दुनियाँमा रमाउने, त्यो अलिकति दुःख लाग्दो कुरो चाहिँ छ त्यो।
हजुर। हजुर।
त्यही भएर म धेरै संस्थासँग त्यति आबद्ध छैन अहिले, तर बिस्तारै सायद म पहिला त्यसरी खुलेर आउन नसकेको कारणले पनि होला, अब बिस्तारै परिचय हुँदैछ साथीहरूसँग।
हजुर। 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 अब यो हामी यो परदेशको ठाउँमा एउटा श्रमिक नै हिसाबले छौँ अहिले होइन।
हजुर,
श्रमिक भिसामा रहँदा यहाँले भोग्नु परेका मुख्य चुनौतीहरू चाहिँ के देख्नुभयो?
श्रमिक हिसाबले रहँदाखेरि यहाँ मुख्य कुरो भनेको सबैभन्दा पहिला आउँदा मलाई चाहिँ भाषिक समस्या भएको थियो।
हजुर।
हामीले जेसुकै पढेर आएको भए तापनि यहाँ साहुहरूले बोल्दाखेरि हामीलाई अर्कै त्यो मैले सिकेको पढेको भन्दा फरक बोल्यो क्या भन्ने जस्तो हुने।
हजुर।
अनि अब हामी चाहिँ एकदमै पुरा त्यो औपचारिक भाषा सिकेर आउँथ्यौँ, यहाँ आएर साहुले त्यो भन्दाखेरि त ठाडो भाषामा भन्दाखेरि त पछाडि टुक्राएको भन्ने पनि नआउने कि साहुको अनुहारको एक्सप्रेसन हेरेर त्यतिकै होसहवास जान्थ्यो।
हजुर।
तर यहाँ समस्या भनेको तपाईँको भाषाको कुरा एउटा भयो, अर्को कुरा चाहिँ यहाँको नीति नियम सम्बन्धी जानकारी त्यो भाषाकै कारणले नै हो त्यो पनि।
हजुर। हजुर।
अनि अर्को कुरो भनेको यहाँको अब काम चाहिँ नेपालको कामभन्दा अलिकति फरक छ, बढी हार्डवर्किङ गर्नुपर्छ र अनि वचन बढी सुन्नुपर्छ होइन।
हजुर।
अब ती धेरै कुराहरू छन् जुन कुराहरूको सायद कमनली यही हो, कमनली यही हो।
हजुर।
अनि अर्को कुरो भनेको सँगै बस्ने जो साथीहरू हुन्छ नि, सँगै बस्ने साथीहरू त्यो पनि अलिकति पुरानो भएको साथीहरूले चाहिँ आफ्नै रुममा बस्ने रुम पार्टनरहरूलाई चाहिँ पेल्ने, अनि उसलाई चाहिँ दबाउन खोज्ने, अनि कामचोर पारा होइन, अनि साउलाई चाहिँ नहुने नहुने कुराहरू लाउने, आफू चाहिँ राम्रो बन्न खोज्ने, त्यो चाहिँ अलिकति ती प्रवृत्तिहरू पनि अलिकति मैले भोगेको छु त्यो कुराहरू, त्यही नै हो।
हजुर। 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 अब यो तपाईँ श्रमिक भिसामा हुनुहुन्छ भनि नै हाल्नुभयो र पनि धेरै गीत सङ्गीतहरू सिर्जना गरिरहनु भएको छ, कतिपय आउने क्रममा छन् यहाँले भनिराख्नु भएको छ होइन।
हजुर छ। हजुर,
यो सन्तुलन चाहिँ कसरी मिलाउनु भएको छ?
अहिले त मेरो काम गर्ने ठाउँमा मैले बिदा पाएको छु, महिनामा 3टा बिदा पाएको छु।
हजुर। हजुर।
मेरो बिहान 6 बजीदेखि 12 बजीसम्म ड्युटी हुन्छ। दिउँसोतिर म अलिकति अध्ययन गर्ने र लेख्ने कामहरू गर्छु, अनि बेलुकातिर हल्का भोकलहरू प्र्याक्टिस गर्ने, त्यसपछि अनि त्यही लेख्ने काम नै हुन्छ।
हजुर। हजुर।
र बिदाको समयमा रेकर्डिङ गर्न जान्छु। अनि साथीहरूले कार्यक्रम हुँदाखेरि 2 महिना 2 हप्ता अगाडि मलाई खबर गर्नुहुन्छ।
अब यो नेपाली अहिले हामीले भनि नै हाल्यौँ, कतिपय सर्जकहरू राम्रो राम्रो गाउने गायक गायिकाहरू परदेशिनु परेको छ, परदेशमा गएर गुमनामै हुनु परेको छ कतिपय होइन।
हजुर,
यो साङ्गीतिक क्षेत्रलाई चाहिँ अझै सशक्त बनाउनको लागि चाहिँ कस्तो खालको राज्यले भूमिका खेल्न सक्छ जस्तो लाग्छ यहाँलाई?
नेपालमा अहिले पछिल्लो समयमा हुनुपर्ने कुरा एउटा थियो, तर हुनुपर्ने भएको कुरा अर्को छ।
हजुर।
तर पनि कलाकारहरू अहिले च्याउ जस्ता कलाकारहरू उम्रिएका छन्, त्यसमा पनि तपाईँको धेरै कलाकारहरू राम्रा पनि देखिएका छन् अहिले।
हजुर।
मैले कुरा गर्न खोजेको यो विभिन्न आइडल कम्पिटिसनहरू जो लाइभ प्रोग्रामहरू छ नि, सिङ्गिङ कम्पिटिसनहरू, मैले त्यसको कुरा गर्न खोजेको।
हजुर।
तर मैले हुनुपर्ने कुरा जुन गरेको छु, हुनुपर्ने कुरा भनेको चाहिँ नेपालको प्रत्येक सकेसम्म जिल्लामा नत्र भने प्रदेशमै भए पनि एउटा सङ्गीत विद्यालय चाहिँ खोल्नुपर्छ।
हजुर। हजुर।
सबै कुरा तपाईँको केन्द्रमा मात्रै भएको छ। त्यसले गर्दाखेरि के भन्छ भने मोफसलका जो कलाकार बन्ने इच्छा राखेका, जो प्राकृतिक रूपमा नै प्रकृति प्रदत्त भनौँ न, जो भगवान्बाट वरदान पाएका त्यस्ता कलाकारहरूले अझै राम्रोसँग अगाडि बढ्न चाहिँ अझै पाएको छैन।
हजुर।
त्यसैले गर्दाखेरि विभिन्न सङ्गीत विद्यालयहरू त्यस्तो ठाउँहरू चाहिँ स्थापना हुनुपर्छ।
हजुर।
र प्लस अनि नेपालमा गीत सङ्गीतमा लाग्ने व्यक्तिहरूको भविष्यको सुनिश्चितता हुनुपर्छ।
हजुर।
त्यो हाम्रो नेपालमा छैन।
हजुर।
केही गरेर पनि प्रगति छैन, त्यस्तो छ। बरु कार्यकर्ता, राजनीतिक कार्यकर्ताहरूले बरु प्रगति गरेका छन्, होइन?
हजुर।
देशको लागि विकास गर्छु भनेर लागेका समाजसेवी व्यक्तिहरू या कुनै गीत सङ्गीतमा लागेका व्यक्तिहरू, भाषा साहित्य कला संस्कृतिलाई जगेर्ना गर्ने भनेर दौडिरहेका व्यक्तिहरू चाहिँ जहिले पछाडिको पछाडि छ।
हजुर।
र सम्मानका कुराहरू पनि गर्नुहुन्छ भने जो कुन चाहिँ पार्टी आयो अथवा कसको चाहिँ सरकार बन्यो त्यस पक्षका व्यक्तिहरूले बढीभन्दा बढी सम्मान पाएका हुन्छन्।
हजुर।
किनकि त्यो योगदानभन्दा पनि के भन्छ त्यसलाई, अब चाकरी चापलुसी भन्छ नि, त्यही
हजुर। हजुर। अब यहाँ मात्रै होइन, दक्षिण कोरियामा अन्य धेरै कलाकारहरू पनि भित्रिनु भएको छ होइन।
छन्। हजुर
यहाँ त अझै लोकदोहोरी प्रतिष्ठानको पनि एउटा सङ्गठन बनिसकेको छ।
हजुर हजुर।
यहाँ उहाँ त्यो सङ्गठनसँग कतिको नजिक हुनुहुन्छ लोकदोहोरी प्रतिष्ठानसँग?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल दक्षिण कोरिया शाखा चाहिँ यो धेरै पछि मात्र स्थापना भएको हो।
हजुर।
यसको स्थापना खास 2057-58 भएको हो र 2058मा नै म चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध थिएँ।
हजुर। हजुर।
जति बेला त्यसका संस्थापक आदरणीय दाजु अमर बिरही गुरुङ हुनुहुन्थ्यो, अनि अहिले अब उहाँहरू चाहिँ सल्लाहकारमा हुनुहुन्छ र म 57 सालबाट 58 सालबाटै म त्यसमा आबद्ध हो।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि अहिले त म आजीवन सदस्य हो र कैलाली जिल्लाको म 2063को सचिव पनि थिएँ र सुदूरपश्चिममा सबभन्दा पहिला स्थापना गर्ने व्यक्ति नै हामीहरू नै थियौँ त्यहाँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जो चाहिँ त्यति बेला निङ्गाली दोहोरी समूह थियो, त्यसलाई चाहिँ त्यसमा कन्भर्ट गरेका थियौँ हामीहरूले।
हजुर। हजुर। हजुर।
किनभने एउटा संस्थागत एउटा राष्ट्रियगत रूपमा गयो भने पछि गएर राम्रो हुन्छ भनेर।
हजुर।
र त्यसपछि त्यो संस्था चाहिँ मातृ च्याप्टर भएर अन्य ठाउँहरूमा चाहिँ त्यसले शाखा खोल्यो।
हजुर। हजुर।
र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो शाखा हाम्रो दक्षिण कोरियाका शाखा साथीहरू पनि एकदमै राम्रो वाद्यवादक, एकदमै राम्रो गायक कलाकारहरू हुनुहुन्छ। अनि बोली वचन व्यवहारका कुराहरू राम्रो छ। अब काम पनि गर्नुपर्ने र कमाउनु पर्ने पनि कारणले धेरै कुराहरू कमी कमजोरी त हुन्छ नै, तर पनि उहाँहरूले जति टाइम मिलाएर भए पनि कार्यक्रममा सहभागी भएर सकेसम्म लाग्ने कोसिस चाहिँ गर्नुभएको छ।
हजुर। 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 अब त्यो त भइहाल्यो प्रतिष्ठानको कुरा।
हजुर
अब यहाँ चाहिँ एउटा सर्जक कलाकार जो अहिले श्रमिक भिसामा हुनुहुन्छ दक्षिण कोरियामा, त्यो पनि कृषि क्षेत्रमा हुनुहुन्छ।
हजुर
कृषि क्षेत्रका आफ्नै पीडाहरू छन् होइन।
हजुर
त्यो पीडा, त्यो कृषि क्षेत्रको पीडा छुट्टै खालको छ क्या दक्षिण कोरियामा होइन। यहाँले पनि भोग्नु भएको छ त्यो होइन।
हजुर हजुर।
त्यो सबैबाट चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा र आफ्नो मानसिक रूपमा, सबैभन्दा ठुलो मानसिक रूपमा चाहिँ बलियो हुनको लागि चाहिँ के के गर्नु पर्दो रहेछ, यहाँको प्रेरणा दिने, यहाँले बोल्ने शब्दले कसैलाई प्रेरणा मिल्न सक्छ, त्यो कारण मैले यो सोध्दैछु।
मैले चाहिँ अब यसलाई मैले मेनु र एग्री भनेर त छुट्याउँदैन, तर पनि एउटा कुरो के छ भने एग्रीमा काम गर्ने मान्छे भाग्यमानी हुन्, किनभने हाम्रो चाहिँ देश कृषि प्रधान देश भएको हुनाले मेनुमा यहाँ आएर साथीहरूले पैसा कमाउनुहुन्छ अनि उहाँहरूले अलिकति फेसिलिटी पाउनु होला, बिदा पाउनु होला।
हजुर। हजुर। हजुर।
तर नेपालमा उहाँहरूले गर्न सक्ने भनेको कि चाहिँ अब टेक्सटाइलतिर काम गर्नुभयो भने उहाँ गएर त्यही टेक्सटाइल नै उहाँहरूले चाहिँ काम गर्न सक्नुपर्ने भयो, या त्यत्रो ठुलो कम्पनीहरू यहाँ जुन कम्पनी जसरी हामीले गरेका हुन्छौँ त्यो कम्पनीहरू नेपालमा गएर स्थापना गर्न सक्ने सम्भावना पनि हुँदैन त्यो कमाएको सामान्य पैसाले।
हजुर। हजुर।
कतिपय व्यक्तिहरू कोरियामा बसेर कोरियनकै त्यही आफ्नै साउको कम्पनी किनेर पनि चलाइरहेका छन्, होइन?
हजुर।
तर एउटा कुरो कस्तो भने तपाईँको समयलाई म्यानेज गर्नुपर्छ, आफ्नो प्रतिभालाई छोड्न हुँदैन है, अनि पैसालाई चाहिँ जथाभावी रूपमा खर्च गर्नु भएन।
हजुर।
मैले भनिहालेँ कृषिमा चाहिँ अलिकति समस्या चाहिँ छ अरू देश अरूमा भन्दा, तर एउटा कुरो के भन्छ के भने तपाईँको समस्या भयो भनेर तनाव लिने विभिन्न कुराहरू हुन्छ नि, त्यो नगर्नु होला।
हजुर।
किनभने समस्या कहाँ हुँदैन, जहाँ दिन छ भने रात पनि हुन्छ, हरेक कुराको दुईवटा पाटो हुन्छ है।
हजुर।
तर मैले मेरो जीवनमा चाहिँ समस्या, मेरा परेका समस्याहरूमा मैले चाहिँ त्यसलाई फरक दृष्टिकोणले हेर्छु। मलाई कुनै समस्या पऱ्यो भने त्यो समस्याको यदि म समाधान गर्न सक्छु भने त्यो समस्याको के समाधान हुन्छ कि समाधान हुँदैन, त्यो 100% हो। र त्यो समस्याको समाधान हुन्छ भने म त्यो समस्याको समाधान गर्ने पक्षमा जान्छु, हुँदैन भने म त्यसलाई चट्टै बिर्सिन्छु, मतलबै गर्दैन। र त्यो समस्याको समाधान हुँदैन भनेर हामीले थाहा पाउँदा पाउँदै पनि हामी त्योतिर लाग्यौँ भने त्यही नै हाम्रो लागि टाउको दुखाइ अथवा त्यही नै हामीलाई चाहिँ रोग बन्छ कि।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि कतिपय कुराहरूमा आफ्नो मन चाहिँ स्ट्रङ गरेर यो हुँदैन अथवा यो हुन्छ भन्ने हिसाबले फ्याक्ट हिसाबले जान सक्यो भने त्यो व्यक्ति अवश्य पनि सफल हुन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन।
हजुर।
यहाँ नेपाल फर्केर चाहिँ साङ्गीतिक क्षेत्रमा के नयाँ गर्छु भन्ने सोच्नु भएको छ? यहाँको योजना चाहिँ के छ?
म आधुनिक गीत गाउने मान्छे हो सबभन्दा पहिला, त्यसपछि म लोकदोहोरी क्षेत्रमा लागेँ।
हजुर
म लाइभ दोहोरी त गाउँदैन म।
हजुर
त्यसपछि पछिल्लो समयमा गएर म देउडा गीतहरू पनि गाउन थालेँ। मैले एउटा भोजपुरी गीत पनि लेखेँ मैले, त्यो रेकर्डिङ भएको छैन।
हजुर हजुर
म चाहिँ नेपालमा गइसकेपछि सम्भव भएसम्म मैले आफ्नो कृषितिरकै कामहरूलाई, जहाँ मैले यहाँ जे कुरा सिकेको छु त्यो कुरालाई म त्यहाँ लागू गर्छु र त्यो कुरा सिकाउँछु पनि अरूलाई।
हजुर हजुर
र अर्को कुरो सङ्गीतको, एउटा गीत सङ्गीतको लाइन त छँदैछ, सायद म त्यो फिल्ड पनि अँगाल्छु होला अनि घर परिवारलाई व्यापार व्यवसायतिर लगाउँछु होला र म अलिकति घुम्छु नै होला सायद गीत सङ्गीतमै।
हजुर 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 हजुर।
हजुर
अब यो अन्त्य अन्त्यमा छौँ, अन्त्यमा पनि हामी यहाँको मिठो एउटा गीत त सुन्ने नै छौँ।
हजुर
त्योभन्दा हाम्रो दर्शक जतिले हेरिराख्नु भएको छ त्योभन्दा पहिले चाहिँ दर्शक मात्रै नभइकन अन्त्यमा चाहिँ तपाईँको यो यात्रा छ नि जुन एउटा गायक सर्जकदेखि लिएर यहाँ यो श्रमिकसम्मको यात्राबाट चाहिँ हामी सबैले सिक्नुपर्ने कुरा चाहिँ के हो?
हजुर। मैले मेरो जीवनमा जब म सानो थिएँ त्यति बेला 14-15 वर्षसम्म मेरो शरीरमा घाउ थियो, पीडा थियो।
हजुर
त्यो पीडाहरूलाई पनि मैले मतलब नगरिकन म 71% जलेको मान्छे हो। 41% भन्दा माथि जल्यो भने मान्छे बाँच्दैन नै भनिदिन्छ, यो मान्छे चाहिँ अब चिहानको बिस्तारा लगाइदिए हुन्छ भन्ने कुरा गर्छन् मान्छेहरूले, होइन। त्यो हिम्मत मैले कहिले पनि हारिनँ। म परदेशमा हुँदाखेरि मैले मेरो बुवालाई गुमाएँ, तर पहिला हामीले सामान्य सिटामोल किन्नको लागि पनि अरूसँग ऋण मागेर किन्नुपर्ने अवस्थाहरू हुन्थ्यो। जीवनमा हिम्मत कहिले पनि हार्नु हुँदैन। मैले धेरै स्ट्रगल गरेँ, धेरै हिम्मत हारिनँ मैले। एकदमै
हजुर
अरूको दुःख हेरेर, मलाई दुःख पऱ्यो भने मैले आफूभन्दा बढी मान्छेको, आफूभन्दा बढी दुःख परेको मान्छेको दुःख हेरेर मैले आफूलाई चित्त बुझाउँथेँ।
हजुर हजुर
त्यसैले गर्दाखेरि आफ्नो साहस टुट्न दिनु हुँदैन।
हजुर
साहस भन्ने चिज नै मान्छेको सफलताको सबैभन्दा मुख्य कडी हो, होइन, धुरी हो।
हजुर
आफ्नो साहस टुट्न दिनु भएन। बाँकी कुराहरू त सबैको भोगाइ आफ्नो आफ्नो हुन्छ र त्यो भोगाइमा आफ्नो साहस, आफ्नो हिम्मतलाई कहिले नछोड्नुहोस्, अवश्य पनि सफल हुन्छ।
हजुर हजुर। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु कमल बिरहीजीलाई आजको समयको लागि होइन।
हजुर, धन्यवाद।
यो यत्रो लामो यात्रा गरेर हाम्रो लागि समय छुट्याइदिनु भयो, आफ्नो एउटा व्यस्तताका बावजुद पनि हामीलाई यो समय दिनुभएको छ। यो संवादको लागि यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा एउटा मिठो गीत हाम्रो दर्शकको लागि, अलिकति लामो होइन, किनभने म तपाईँको गीतको म पनि फ्यान हो कि एक हिसाबले होइन, मलाई सुनिराखौँ जस्तो लाग्छ, थोरै अलिकति गुनगुनाइदिनु होला, त्यसपछि हामी अन्त्य गर्छौँ।
मैले 6 कक्षामा पढ्दाखेरि लेखेको गीत, त्यो मेरो रेकर्डिङ भएको छैन, मैले त्यो गीत सुनाइदिन्छु है त।
हजुर। हस्
दुई लाइन सुनाउँछु, त्यसपछि अर्को एउटा दुई लाइन सुनाउँछु अनि टुङ्ग्यौँ, होइन।
हस्।
पिरतीलाई बुझ्न पनि गाह्रै रहेछ हजुर, पिरतीलाई बुझ्न पनि गाह्रै रहेछ हजुर, ढलेपछि पिरतीको सुनको गाजुरा, ढलेपछि पिरतीको सुनको गाजुरा। यो मैले 6मा पढ्ने बेला लेखेको गीत हो।
हजुर
र त्यसपछि कोरियामा आउँदाखेरि मेरो अपरेसन भएको थियो एपेन्डिसाइटिसको। अलि म त्यति बेला जटिल अवस्थामा थिएँ, त्यति बेला करिब करिब मृत्युको नजिकमा पुगेको थिएँ।
हजुर हजुर
त्यति बेलाको म गीत चाहिँ, त्यति बेला लेखेको गीत दुई लाइन सुनाइन्छ म।
हुन्छ।
मैले मृत्युलाई नजिकबाट देखेको हुनाले कस्तो होला, म मेरो मलामी कति होला, हरेक मान्छेको एउटा इच्छा हुन्छ नि त्यो पनि।
हजुर
किनभने हामीले सबै कुरा देख्न सक्छौँ आफ्नो जीवनमा, देख्न नसक्ने कुरा भनेको आफूलाई ओढाइएको कात्रो र आफूलाई बोकेर लाने मलामी देख्न सक्दैनौँ।
हजुर।
मैले यो दुई लाइन सुनाएँ है, म आफैले लेखेको, मेरो कम्पोजिसन पनि भइसकेको छ, रेकर्डिङको तयारीमा छ। कस्तो होला म मरेको दिन, मलामीहरूको लाम कति होला, कस्तो होला म मरेको दिन, मलामीहरूको लाम कति होला, दुनियाँ हाँस्लान् या रोलान्, छाया पर्ला कि घाम कति होला।
यो गीत थियो।
हजुर, धेरै धेरै धन्यवाद कमलजी आजको समयको लागि यहाँलाई।
हजुर,
अन्त्यमा केही छ यहाँको?
तपाईँहरूले परदेशमा बसेर आफ्ना श्रोता दर्शकहरूलाई मलाई चिनाउनको लागि यसरी समय मिलाएर मेरो विषयमा बुझिदिनु भयो। मेरा जीवनमा घटित कुराहरू, मेरा हरेक भावनाहरूलाई तपाईँहरूले समेटेर एउटा प्रसारण गर्ने जुन कोसिस गरिदिनु भयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
कमल बिरही थापा यहाँहरूप्रति एकदमै आभारी रहनेछ सदैव सदैव सर्वदा। र मलाई नजिकबाट हेर्न र चिन्न चाहने साथीहरूले मेरो फेसबुक आइडी कमल बिरही थापा अथवा युट्युब च्यानल कमल बिरही थापामा पनि यहाँहरूले सब्सक्राइब गरेर या सम्पर्क गरेर मसँग बोल्न भेट्न सक्नुहुनेछ अथवा हेर्न सक्नुहुनेछ।
हजुर
कुनै साथीहरूलाई गीत सङ्गीत सम्बन्धी केही कुराहरू सपोर्ट चाहियो भने म त्यसको लागि पनि सपोर्ट गर्न तयार छु। त्यसको लागि मसँग फेसबुकमा कनेक्ट हुनुभयो हुन्छ। र परदेशमा जसले जसरी काम गरिराख्नु भएको छ, सुख पर्दा रमाउनु होला, तर झ्याप्पै दुःख पर्दा कालको डोरी नसमाउनु होला, होइन? किनभने जीवनमा मर्नु त छँदैछ, तर अकाल मृत्यु भनेको हाम्रो लागि सुखमय होला, मर्नेलाई सुखमय होला, तर घर परिवार तपाईँका बालबच्चाहरूको भावना एकपटक तपाईँ मर्नुभन्दा अगाडि तपाईँका बच्चा छन् भने बच्चाको फोटो हेर्नुहोस्, तपाईँको बुवा बाबा आमा हुनुहुन्छ भने बाबा आमाको फोटो हेर्नुहोस्, बाबा आमाले तपाईँको लागि खेलेका भूमिकाहरू, आफ्ना पेट काटेर तपाईँलाई पालेका, खुवाएका, हुर्काएका ती पलहरू हेर्नुहोस्, आमाले चाहिँ खाना पकाउँदा तपाईँहरूको लागि जलेका औँलाका टुप्पाहरू हेर्नुहोस्, होइन?
हजुर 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 हजुर
यी पीडाहरूलाई तपाईँले हेर्नुभयो भने र सम्झिनुभयो भने पक्कै पनि पक्कै पनि मृत्युको बाटो अकालमा अँगाल्नु पर्छ भन्ने कुरो सोध्दै सोध्दैनन् कसैले पनि।
हजुर
र म त्यही भन्न चाहन्छु। र यो अहिले हाम्रो कोरियाको चाहिँ अहिले धेरै ठुलो समस्या पनि यो रहेको हुँदाखेरि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् है। तपाईँ मरेर तपाईँको घर परिवारहरू खुसी कहिले पनि हुँदैन। र गीत सङ्गीतलाई तपाईँहरूले माया गर्नुहोस्, नेपाली भाषा साहित्य कला संस्कृतिको वास्तविक सिर्जनालाई तपाईँहरूले माया गर्नुहोस्। म त्यही नै भन्न चाहन्छु। अरू त मैले के भन्नु, म त्योभन्दा बढी बोल्न पनि चाहँदैन है।
हजुर हजुर, यहाँको साङ्गीतिक यात्राको निरन्तरताको कामनासहित बिदा चाहन्छौँ।
धन्यवाद, एकदम धन्यवाद। हस् ल।
आदरणीय दर्शकवृन्द, यहाँहरूले आज पक्कै पनि मनोरञ्जन पनि लिनुभयो होला, अलिकति भावुक पनि हुनुभयो होला। अनि आज हामीले यहाँहरूको माझमा एउटा चर्चित अनुहार, जो नेपालमा चर्चित अनुहारको रूपमा हुनुहुन्थ्यो, यहाँ कोरिया आएर केही समय आफ्नो कार्यव्यस्तताले गर्दा एउटा श्रमिकको जीवनयापन गरिरहँदाखेरि गुमनाम जस्तै भएर बस्नु भएको थियो। अहिले पछिल्लो समयमा उहाँले स्टेज प्रोग्रामहरूमा पनि सहभागिता जनाइराख्नु भएको छ। कमल बिरही थापाज्यू हामीले लिएर आएका थियौँ। उहाँले सानो सानो टुक्काहरू पनि हामीलाई सुनाउनु भयो र मनोरञ्जन पनि गराउनु भयो, भावुक कुराहरू पनि गर्नुभयो र जीवन जिउने कला पनि हामीलाई सिकाउनु भएको छ, प्रेरणा पनि दिनुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमला केसी पनि बिदा चाहन्छु। यो विशेष संवाद यहाँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला, हामीलाई लाइक सेयर गरेर सबै माझ पुर्याइदिन पनि नभुल्नुहोला। र आजको यस विशेष संवादमा सम्पादकको भूमिका निर्वाह गर्नुहुन्छ हाम्रो भिडियो सम्पादकको रूपमा र हामीलाई खिचिरहनु भएको छ सोनम पराजुलीज्यूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छौँ। हामी दुवैजना यहाँहरूको माझमा फेरि अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। धन्यवाद, नमस्ते।